नयाँ बाइकमा बुढाबुढी टक्कसँगले यो हो नि त, राम्रो देखियो नि त। अब चाहिँ अब म पो चढ्नुको लागि अप्ठ्यारो हुन्छ ल।
हाम्रो दाईको दमकमा आउनुभयो भने चाहिँ ठ्याक्क Damak bus stand 404 number city Kamal Limbu भनेर सोध्नुभयो भने सबैले पठाइदिन्छ।
404 number city.
दामी निलो कलरको सिटी छ, सरर गइरहेछौँ हामी अहिले मस्त। ल हाम्रो दाईको ठ्याक्क दमक स्टेसनमा होइन त।
ल ल ल, हजुर।
दिदीको कोसेली लिची चाहिँ आमा लिची कोला सानो बहिनी भान्जी
अभ्यास बोटेमा म त मामालाई गएर बोटेमा सुत्छु भन्दै।
कोसेली हेर्दैछु है म।
ए बाफ्रे।
अनि हामीहरू तिनजनाको चाहिँ यहाँ छ ड्रइङ।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते
नमस्ते,
नमस्ते
लामोवाला नमस्ते अरे।
and welcome to our new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। आज चाहिँ हामी दुईजना एउटै कलरको लुगा लगाएर हामी जाँदैछौँ दमक दिदीकोमा।
चप्पल पनि एउटै कालो कालो।
खासमा चाहिँ दमक जानुको रिजन भनेको चाहिँ एउटा बाइक हेरिरहेको छु मैले, अनि त्यो बाइक अब ठिकै छ, राम्रै लाग्यो भने लिएर आउने हो। आज त ल्याइँदैन होला, एक दुई दिनपछि। त्यही भएर अहिले जाँदैछौँ, यसो घुमघाम पनि हुन्छ, अनि त्यसपछि बाइक साइक पनि हेरिन्छ भनेर जाँदैछौँ। सो अनि लिची पनि लगिदिनु पर्ने छ यहाँदेखि चाहिँ, अघि हालिदिइसक्यो अनिलको दिदीलाई लिची लगिदिनु पर्ने छ। अनि त्यसपछि लिची चाहिँ अघि हालिदिइसक्नु पऱ्यो माथिबाट। गाडी हिँडिसक्यो है, तिमीहरू कहाँ छौ भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ बाटोमा निस्किसक्यौँ। अब गाडी आउने भनेको यहीँनिर हो, टुवा गरेर आउँछ। हामी एकछिन पर्खिन्छौँ।
रोक्छ कि रोक्दैन भन्ने लागेको कि।
कस्तो लागिरहेको छ कति पछि हिँड्दाखेरि गाडीमा?
म त जहिले त हिँड्छु नि गाडीमा, तिमी पो
सो म चाहिँ 10 महिना, 10 होइन 10-11 महिना धेरै वर्षपछि हुन्छ सिसेल्समा हिँडिरहेको हो, त्यो पनि नेपालको गाडीमा चाहिँ नहिँडेको लगभग 1-1.5 वर्षै भयो। सो आज हिँड्दैछु, टाउको दुख्दैन, बमिट आउँदैन भन्ने आशा गर्दैछु।
सुरुमै लोता लगाइदिन्छ यहाँनिर हुलुक हुलुक गर्न आउने गरी।
अघि ब्रेड र कोला खाएको थिएँ, अब गाह्रै छ फेरि यहाँनिर, के हो के हो गाह्रो हुन्छ। सो अब हामी हिँड्छौँ, तपाईँहरू हेर्दै गर्नु होला।
के हिँड्दै जाने?
चाहिँ हामी ट्याक्क गाडीमा चढिसक्यौँ, अब रमाइलो साथले पुगिन्छ भन्ने आश गर्दछौँ। त्यसपछि अब यताउता हेर्दै दायाँ बायाँ नयाँ नयाँ ठाउँहरू हेर्दै जाने हो। बस चाहिँ यस्तो छ। त्यो लिची चाहिँ हालिसक्नु भएको छ र अघि पछाडि डिक्कीमा होला सायद लिची। अब ट्याक्क दमक गएर निकाल्ने। बाफ्रे, उसले चाहिँ पुरा बडी देखाउँछ उसको, अनि भन्छ म पनि जिम गयो भने त के अरे अलिक महिनामा त मेरो पनि यस्तै यस्तै हुन्छ हुन्छ भन्छ क्या।
एक वर्षमा
एक वर्षमा कस्तो हुन्छ अरे?
एक वर्ष
ल रमाइलो हुँदैछ जानको लागि चाहिँ। मर्छु होला हौ म गाइस, मर्छु होला, मलाई मारिदियो। हामी चाहिँ दमक बस स्ट्यान्डबाट निस्क्यौँ यहाँदेखि टक्कसँगले। लगभग 1.5-2 वर्षपछि दमक बस स्ट्यान्ड आएँ म। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ आज त, आनन्दले खुल्ला गाडीमा।
गाडी पनि एकदम खुल्ला रमाइलो। हामी लगभग लगभग दमकसम्म हामी मात्रै थियौँ, अहिले यहाँ आएर चाहिँ अलिक धेरै मान्छे भयो गाडीमा चाहिँ। खासमा दिदीलाई चाहिँ अब नरिवल लिची सबै टन्नै पठाइदिएछौँ। कोला पनि, कोला नरिवल लिची अरू के के छ, अम्बक लगभग लगभग सबै पठाइदिनु भयो। यस्तै हुन्छ अब बिहे गरेर गएको छोरीलाई यसो अब
दाइजो त दिनु पर्यो।
दाइजो त दिनु पऱ्यो। दाइजो भन्दा पनि दाइ यो कस्तो खालको नि, बिहे गरेर छोरीको लागि चाहिँ ज्वाइँलाई यसो अब यताउता कसैले त हालिदिनु पऱ्यो।
त्यो कोसेली त हालिदिनु पर्यो नि त, नेपालको प्रचलित हो नि त।
सबैभन्दा त्यही रहेछ जसलाई पनि। म पनि बेला बेला पाउँछु।
यता कहाँनिर ल्याउनु पनि ठ्याक्क भन्नु त,
ठ्याक्कै माथिबाट पल्लोपट्टि, सिधै यहाँ पल्लोपट्टि
पल्लोपट्टि हो। अब ठ्याक्कै भनिदिनु है,
ठिकै छ। मैले अघि भनिसकेँ। सानो हाम्रो सानो बहिनीलाई मिठाई सिठाई किन्ने काम भइरहेछ। त्यसपछि यो एउटा हालिदिनु, यो चाहिँ सबैभन्दा मेरो फेभरेट। हाम्रोतिर त पाएको छ कि छैन हौ यो?
किन पाउँदैन पाइहाल्छ।
छ, याद नगरेर हाम्रोतिर चाहिँ मैले याद नगरेर होला पटेटो क्र्याकर, नभए त पाउनुपर्ने जस्तो लाग्छ। धेरै भएन खाएको, अस्ति काठमाडौँबाट आउँदाखेरि लिएर आएको थियो, अनि त्यसपछि घर आएर खाएको यो पटेटो क्र्याकर। कसलाई मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ पटेटो क्र्याकर।
बनाउन भ्याउँदिनँ नि त।
ए ठिक छ।
फलो गरिरहेको छु।
ए ए ए एकछिनबाट। ल हाम्रो दाइले पनि हामीलाई एकदम फलो गर्नुहुने भयो एकदम कमल लिम्बूबाट। हाम्रो चाहिँ रोमन जोगी र हाम्रो दाइको दमकमा आउनुभयो भने चाहिँ ठ्याक्क Damak bus stand 404 number city Kamal Limbu भनेर सोध्नुभयो भने सबैले पठाइदिन्छ।
404 number city
दामी निलो कलरको सिटी छ, सरर गइरहेछौँ हामी अहिले मस्त। कमल लिम्बू 404 नम्बरको सिटी, सबैजनाले सम्झिनु होला, आउनु होला, चढ्नु होला। दाइले एकदम सस्तो मूल्यमा पठाइदिनुहुन्छ। आएर भन्नु नि, अर्को पल्लो होला, पल्लो कि अर्को? हामीलाई चाहिँ बाटो थाहा थाहा भएको अवस्था हो अलिकति। यो छोडी अर्को त्यो लगभग लगभग मलाई पहिला पनि अलिक कन्फ्युज हुन्थ्यो क्या यहाँको बाटोहरू, अहिले पनि कन्फ्युज, तर सुजुलाई थाहा छ कुन बाटो हो भनेर।
होटल छैन,
छैन यो यस्तो त थिएन, अलि अगाडि जाउँ त एक लट,
होटल छैन, अगाडि नै हो। त्यसो भए
गाह्रो छ बाटो पनि चिन्दैन।
अगाडि नै हो, अगाडि अगाडि अगाडि
यहाँदेखि
अगाडिबाट त उता बालुवाटार जान्छ नि नानी।
बालुवाटार मतलब
चाहिँ जस्तो लाग्यो मलाई अलिक।
होइन, अझै अगाडि हुनु। यो मासु काट्ने पसल होइन त?
खै अब
हो त, मासु काट्ने पसल अझै अगाडि नै हो।
गाह्रो छ बाटो नचिन्नु पनि। आमामा ए अलिक अगाडिको हो दाइ।
यो मासु पसल हो नि त, अझै अगाडि नै हो।
ल है ल, अब चाहिँ आउँछ होला।
ऊ यहाँनिर दोकान छ नि त,
ए कहाँ होइन, म ओरै जस्तो लाग्थ्यो त यार। फाइनली हामीले बाटो पनि पत्ता लगायौँ। यहाँबाट स्वाट्टै छिर्नु पऱ्यो हाम्रो दिदीको घर।
ऊ दिदी बाहिरै छ,
कहाँ देख्यौ? उसले अघि देखिसक्यो दिदीलाई कहाँ छ, बाहिर छ भनेर।
ऊ पानी हाल्दैछ।
कहाँ?
ऊ
हजुर ठिक्कै स्कुटी भएको ठाउँमा।
हेलो,
कहाँ माथि?
वाउ, अझै देख्दैन।
ए बल्ल देखेँ दिदीलाई यार। हेलो हेलो,
ल हाम्रो चाहिँ यात्रा घरसम्म आइपुग्यो है। अब
यात्रा घरसम्मको
ठ्याक्कै फाइनल्ली। ल हाम्रो दाईको ठ्याक्कै अनुहार पनि देखाइदिनु पऱ्यो यहाँनिर।
डेस्टिनेसन।
404 नम्बरको सिटी।
हाम्रो चाहिँ फेरि सामान कम्ती हल्का छ नि फेरि।
दिदी हेर्नु कति छ सामान, आम्मामा
माइती घर बहिनी आउनु भएको।
गाह्रो छ गाह्रो। ल हाम्रो दाईको ठ्याक्क दमक स्टेसनमा होइन त।
ल ल ल हजुर,
ल दाई धन्यवाद धेरै धेरै।
Thank you.
हुन्छ फेरि फेरि आयौँ भने दाईलाई सम्झिन्छु है त।
हुन्छ हुन्छ।
ल ल हाम्रो दिदी चाहिँ मोटाएर एकदम ठुस्स परेर छन् मस्त।
ऊ आयो पुन्टे।
ओहो ए यो त राम्रो लुते भएछ त, के भयो?
लु त्यो सबै घाउ भयो।
मेरो खुट्टा नखाए, लेग पिस देख्छस् नि, सक्ने भए त उचालिहाल्थेँ नि म।
लु उचाल।
भान्जा आउँदै हुन्छ हौ।
ए मोटी मोटी भएर के खानुभयो?
भात खायो।
भातै खाएर मोटो भएको त। जुत्ता त यहीँ खोल्नु पऱ्यो होला।
ओ
के छ भान्जी, को मान्छे हो यो? हेर लाजाले। दिदीले ल्याइदिएको कोसेली तिमी पनि खाँदैछौ। दिदीको कोसेली लिची चाहिँ आम्मा, लिची कोला।
अभ्यास बोटेमा म त मामालाई गएर बोटेमा सुत्छु भन्दैछ।
सानो बहिनी भान्जी, हेर बाफ्रे फर्सी
कोसेली हेर्दैछु है म। फर्सी
दिदीले बोरा दिदी
यो पनि पठाइदिनु भएको?
यो पनि पठाइदिनु भएको।
ए घिरौला, मन्टा,
मुन्टा, करेला कति खानु
करेला, अझै अझै कति के के फलेकै छैन घरमा नि।
फलेर सक्यो अरे हौ काँक्राको।
ए
म त्यही भन्नु आँटेको थिएँ, काँक्रा फलेन योपालि भनेर।
काँक्रा सक्यो अरे, फेरि नयाँ बोक्नु।
कसैले कडा उता पनि लिची आमामा।
लुची खानु बाँकी नै छ।
मैले चाहिँ खाएको छुइनँ।
बुवाले खानु छैन,
ए मिनिसा हो मेरो डार्लिङ होइन? डार्लिङ आउन हौ यहाँ।
मिन्साले त हामीलाई चिनेन।
मिनिसा डार्लिङ आउन हौ। यो तिम्रो कोठा हो? हामी चाहिँ मिनिसाको कोठाभित्र छिर्दैछौँ अहिले होइन। अनि त्यसपछि मिनिसा चाहिँ मेरो भान्जी, खै त ह्यान्डसेक गर नि त। मिनिसा चाहिँ मसँग बोल्नु लजाइरहेको छ। लगभग लगभग 1-1.5 वर्षपछि भेटेको हो नि त, त्यो भएर पनि सायद लजाएको होला। अनि चाहिँ पहिला पनि यस्तै गर्छ, सुरुमा भेट्दाखेरि लजाउने, अनि त्यसपछि 1-1.5 घन्टा 2 घन्टा भएपछि चाहिँ अनि त्यसपछि आनन्दले मान्थ्यो।
पहिले पनि हामी आउँदाखेरि एक दिन नमानेर भोलिपल्ट मात्रै मानेको होइन।
तिमी चाहिँ लिची खाइदिएको, अर्काको कोसेली तिमीले खाएर हुन्छ होइन?
मैले एउटा खाँदा कम्ती हुने होइन यहाँनिर।
खाऊ टन्नै खाऊ अरे।
कुन कलरको हो यो? रेड कलरको। खै तिमीले फ्यालिहाल्यौ भने। बाफ्रे, तिमीलाई डर लाग्दैन? यसले केही गर्दैन तिमीलाई? टोक्छ होला। आम्मामा। अनि तिम्रो डगी चाहिँ कहाँ गयो त? डगी यहाँको ब्ल्याक डगी जाकी कहाँ गयो?
आऊ म लान्छु यहाँ आऊ डार्लिङ। आमामामा अगायो
लागि अब यो बोक्सी जस्तै भएछ त यार।
म हो बोक्सी।
हेलो हेलो भन्नु नि त, नभन्ने भनिदेऊ न हौ एकचोटि। घाममा नजाऊ, हुँदैन अहिले फेरि आमाले पाइया। चेप्छ, हात चेप्छ बेबी, हात चेप्छ। अहिले चाहिँ हामी यहाँ आएको छौँ दिदीको घरमा होइन, बाइक हेर्नुको लागि। अनि बाइक चाहिँ ऊ त्यही हो, यहाँनिर रोमन जोगी र आउँदैन यस्तो ए यस्तो टिलिके घाम छ। म त उभियो त चाहिँ किन शीतलमा उभिनु भने जस्तो गर्छ यार, घाममा आइज भन्दै अझै। तै पनि गइदिउँ न त। आम्मामा यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि मोटेले चाहिँ पुरा उहाँ बाइक कुदाउँदै आउँदैछ होइन, कस्तो अप्ठ्यारो पाराले कुदाए जस्तो लाग्दैछ मलाई चाहिँ। त्यो हुन्छ नि कुदाउनै नजाने जस्तो गरेर कुदाउँदैछ पुरा यस्तो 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 हल्लिँदै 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 होइन। अनि दिदीहरूको चाहिँ पहिले हामी आउँदा यही थियो, अनि अहिले चाहिँ यो घर बनाउनु भएको रहेछ होइन, दामी रहेछ घर। स्पिड हाँकेको अरे आमामा। आमामामा। किचाउने विचार छ कि क्या हो? किचाइदिने विचार छ कि क्या हो?
सर्भिसिङ चाहिँ गर्नुपर्ने है।
अहिले चाहिँ हामी यहाँ ड्रइङ बनाउनु लागेको छौँ होइन। यो फर्स्ट बक्स मिनिसाको, सेकेन्ड बक्स रियाको, थर्ड बक्स चाहिँ मेरो होइन। अनि यहाँ मिनिसा, हाम्रै मिनिसा भान्जीले चाहिँ यहाँ ड्रइङ बनाउँदैछिन् होइन। कसले जित्छ है त? कसलाई हामीमा के भन्छ, मिनिसा भान्जी, माइजू भान्जीहरू यहाँनिर पुरा ड्रइङ कम्पिटिसन गर्दैछौँ। अब माइजूले जित्ने कि भान्जीले जित्ने है त? ओके मिनिसा, ओके। कसलाई देखाउने यो ड्रइङ गरेर चाहिँ? कसलाई देखाउने? कसले रिजल्ट भन्छ फर्स्ट सेकेन्ड थर्ड भनेर कसले भन्छ? मैले? अनि मैले पनि ड्रइङ गरेपछि मैले कहाँ भन्ने हो त?
यो त यसले भन्छ।
यसले भन्दैन, मामुहरूले भन्नुहुन्छ नि। ल अब मिनिसाको ड्रइङ सकेपछि रियाको, रियाको सकेपछि सुजुको। गाइज म चाहिँ जहाँ गएँ तिनीहरू बच्चाहरू जस्तै हुन्छु भन्थेँ होइन, रोमनले नभन्दै त्यस्तै नै भयो। के भने यहाँनिर आएको होइन, यहाँ भान्जीहरू
आई
सानो सानो हुन्छ। सो उनीहरूसँग यो बोर्डको पछाडि चाहिँ के छ होला तपाईँहरू गेस गर्नु होइन। उनीहरू सँगसँगै म पनि अब सानो बच्चा भइहालेको, यस्तो देखेँ डट पेन भेटेर के भन्छ व्हाइट बोर्ड भेटेपछि कोर्नु मन लागिहाल्यो। अनि हामी तिनजना चाहिँ कम्पिटिसन खेलेको होइन। अनि हामीहरू तिनजनाको चाहिँ यहाँ छ ड्रइङ, यो चाहिँ मिनिसा भान्जीको, यहाँ अर्को भान्जीको साथीको, अनि यो चाहिँ माइजूको, माइजू माने म। सो मेरो यहाँ छनु चाहिँ फेरि सबैको एउटै छ है सिमिलर कुरा चाहिँ घर घर, त्योदेखि बाहेक अरू केही बनाउनु आउँदैन, त्यही भएर।
तर अलिक कस्तो क्रिएटिभवाला मिन्साले के बनाएको, घाम बनाएको पहाडबाट निस्केको।
यो मिन्साले घर, अनि यो जङ्गलहरू अरे, यो रुख अरे, यो घाम अरे, यो बाटो अरे,
मिसाको घर तलको गार्डन
अर्को चाहिँ मात्रै बनाएको
ऊ अर्कोले घर मात्रै बनाएको, दुई तला घर अरे,
क्रिस्चियनको घर अरे, त्यो चाहिँ
ए प्लस लेखिरह नि,
झ्याल हौ यो,
क्रिस्चियनको घर रहेछ। माथि हेर त,
ए यो।
माथि प्लस लेखिरह। अब यो खरेलको
अनि यो चाहिँ मेरो
वा कुखुराले अन्डा
तिम्रो सपनाको दुनियाँ बनाएको क्या हो यो।
कुखुराले अन्डा पारेछ अरे दिदीले। मस्त गर्मी भएर चरालाई पनि पौडी खेलाइदिएको दिदीले त कुखुराले अन्डा
ए पानीमा पौडी खेलेको थियो अनि पानीमा धर्का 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 बनाउनु पर्थ्यो नि त,
धर्का त बनाउनै भेजे।
हाँस हाँस
हाँस पौडी खेलेको।
हाम्रो ड्रइङ चाहिँ यहाँ छ होइन।
ल जाने बेला भयो
फाइनल्ली हामीले बाइक पनि लियो होइन। अनि अब चाहिँ जानु लागेको। दिदी चाहिँ हामीलाई बिदाई गर्नुको लागि त्यहाँ उभिरहनु भएको छ।
सबै कुरा।
मैले बाइक पनि दिएँ अरे।
यस्तो हाँस्दैमा हाँस्दै जाऊ है भाइ बुहारी, हाँस्दैमा हाँस्दै जाऊ भन्दै।
बाइक हाँस्दै हाँस्दै जाऊ।
ल दिदी सबै कुराको लागि धेरै धेरै धन्यवाद। अब हामी जाउँ जाउँ, घाम पनि भयो।
घाम आमामामा यो घाम
ल हाम्रो बाइक चाहिँ यहाँनिर छ च्याक्कसँगले।
कसरी चलाउँछ है मायालु।
आमामामा ल यो चाहिँ हाम्रो बाइक, यही छ FZ version 2 भन्दो रहेछ यसलाई चाहिँ होइन।
म कुदाइदिएर लान्छु।
कुदाऊ
उहाँ गएर ट्राफिकले यस्तो गरेर बहिनी लाइसेन्स ल्याउ त भन्छ, छैन अहिले त्यस्तो रिस्क नलिउँ। ल अब चाहिँ हामी जानु लाग्यो होइन। ल गाइस मोटे आयो मोटे। ए यो हो नि त राम्रो देखियो नि त अब चाहिँ।
चलो।
अस्तिको बाइकमा त अब म पो चढ्नुको लागि अप्ठ्यारो हुन्छ ल। यस्तो बाइक मन पर्दैन फेरि माथि भएको। ल बाई बाई
ल ल दिदी भेटौँ अब अलिक दिनपछि।
बाई
बाई बाई
बाई मिनिसा।
मिन्सा बाई।
हाम्रो चाहिँ नयाँ बाइकमा बुढाबुढी टक्कसँगले।
सरर चढिरहेछौँ होइन, जे होस् रमाइलो लागिरहेछ। अब यसको अरू अरू अलिकति यसो यसो अलिअलि भिडियोहरू चाहिँ म घरै गएर बनाउँछु, कि त आधी बाटोतिर कि त घरै गएर बनाउँछु। अब अहिले चाहिँ अलिक बनाउने गरेको छैन, ठिकै छ। ले
अनि यो गाडीको चाहिँ चाकै ठुलो रहेछ क्या, अग्लो यस्तो बस्नु नै अप्ठ्यारो भइरहेछ। र दमकदेखि घरसम्म हेर्दै गर्नुहोस् यस्तै ताजा ताजा खबर।
हाम्रो चाहिँ यहाँनिर बाइक हेर्ने काम भइरहेछ धमाधम होइन।
ल्याउ त मोबाइल एकचोटि, मोबाइल ल्याउ न।
के बनाउने, टिकटक बनाउने। सो हामी पख हाम्रो चाहिँ हाम्रो बाइक यहाँ ल्याएर फेरि हेर्ने काम हुँदैछ। अनि त्यसपछि कस्तो रहेछ, के के नभएको रहेछ, मैले अघि खै अलिअलि के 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 नबिग्रेको रहेछ।
हाम्रो खास फेर्नु पर्ने भनेको सिट कभर चाहिँ फेर्नै पर्ने छ नि।
किन फेर्नु हो सिट कभर,
छ्या
त्यो त पुस्ता भइहाल्छ नि। कति छ पैसा लु फेर त, यो सिट कभर फेर त लु, टन्नै लाग्छ नि सिट कभर फेर लाग्छ नि होइन।
जाँदैमा कति लाग्छ त? कति चाहिँ लाग्छ हौ?
यो पुस्ता गइहाल्छ सिट कभर त, त्यस्तो मैला भएको मात्रै हो।
छ्या
सेतो भएर मैला देखेको नि, कालो भएको भए तिमीलाई फेर्नु नै मन हुँदैन थियो।
देखेको छैन त त्यति हेर न।
हाम्रो चाहिँ यही हो बाइक, ट्याक्क लाएर
अनि साथीहरू अहिले चाहिँ पुरै घाम भएर हामी अहिले यहाँ शीतल के को बोट, पिपलको बोट मुनि आएर घाम शीतल तापिरहेको छौँ होइन। मेरो अनुहार चाहिँ चोरेको जस्तो देखेँ।
चाक पोलेर।
चाक त नभनौँ न, यस्तो पोल्यो हावा यस्तो स्पिडसँग तातो न तातो बाफ आइरहेको छ क्या पुरै, के भन्नु र।
1.5 वर्षपछि, 1.5 वर्ष 1 वर्षपछि बाइक कुदाउनु पाउँदाको त्यो यो रमाइलो पनि छुट्टै छ क्या, छुट्टै खालको।
म कुदाइदिउँ भए उहाँ लगाएर ठोकाइदिइहालेँ जारा।
लु कुदाउ त। त्यहाँदेखि फेरि यही बाइक बेचेर अनि तिमीलाई हस्पिटल लानुपर्छ।
ए सबै हल्दैछ।
यो चाहिँ हाम्रो मेन बाटो भयो होइन। अनि मेन बाटोदेखि चाहिँ हामी यताभित्र छिरेको थियौँ क्या टिकटक बनाउनुलाई। टिकटक चाहिँ एउटा बनाउनु पऱ्यो भनेर बिहान जाँदाखेरि चाहिँ एकदम राम्रो देखिरहेको थियो यहाँनिर लोकेसन। अनि त्यसपछि टिकटक सिकटक राम्रो खिचेर च्याट्टसँगले कालो चस्मा लौ है मैया विशाल बजारको भन्छ, त्यसमा बनाउनु पऱ्यो भनेर गीत सित पनि सेभ गरेर आएको। अलिक चित्त बुझेन अहिले चाहिँ ठिक्क 12 बजी 12:30 1 बजी भएर होला, माथि टाउकोमै घाम छ नि त, अनि त्यति भएपछि चाहिँ अलिक राम्रो आउँदैन। अब ठिकै छ जाँदै जाउँ, कहाँनिर यसो राम्रो ठाउँ भेटिन्छ त्यहीँनिर टिकटक बनाऊ भनेर चाहिँ अलिकति सल्लाह सुझाव दुईजनाको त्यस्तै त्यस्तै सल्लाह भयो।
म झन् कालो न कालो देखेँ यतापट्टि फर्काएर।
तर हावा चाहिँ साँच्चै अलिअलि हल्का रमाइलो आइरहेछ। बाटोमा यस्तो बाफ छ, यस्तो बाफ छ, बाफ रे।
यहाँ बिचमा घर बनाइदिउँ,
बिचमा घर भयो भने त शीतल हुन्छ नि
कुकुरहरू पनि खुल्लै हुन्छ।
कुकुरहरू पनि खालि उसलाई चाहिँ हामीलाई चाहिँ जा यसो उसो गर यसो उसो गर कुकुरकै मात्रै टेन्सन हुने क्या, यताउता गर कुकुरकै मात्रै टेन्सन हुने। अब हाम्रो लियो नभएको भए त हामी मस्त घुम्थ्यौँ यार साँच्चै भनेको।
दिउँ। यदि कोही इच्छुक हुनुहुन्छ भने लियो लिनुको लागि हामीलाई सम्पर्क गर्नुहोला।
तर घरमा एसी चाहिँ हुनु पऱ्यो,
ला कुकुरको लागि भयो भने एसी जोड्नु पर्यो।
घरमा एसी चाहिँ एसी हुनु पऱ्यो। हाम्रोमा छैन एसी होइन, त्यही पनि एउटा फ्यान किनेर लगाइदिइरहेको छु उसलाई माया लागेर। अब त्यसै अलिअलि अब एउटा फ्यान स्यान राम्रो खालको ठुलो खालको फ्यान किनेर राख्नुहुन्छ भने चाहिँ बेग्लै कुरो, नभए चाहिँ एसी भएकै चाहियो मलाई चाहिँ।
म मान्छेलाई थाहा न कुकुरलाई एसी।
बिचरालाई गर्मी हुन्छ नि, हामीलाई त भुत्ला धेरै हुँदैन, त्यो गर्मी हुँदैन।
अलिक चिसो ठाउँ भएको
अलिक चिसो चिसोतिर इलामतिर भयो भने सजिलो हुन्छ।
इलामतिर भयो भने सजिलो हुन्छ। जे होस् हाम्रो कुकुरको भुत्ला चाहिँ लामो छ, त्यही भएर उसलाई अलिक शीतल हुने ठाउँतिर कोही हुनुहुन्छ र कसैलाई कुकुर पाल्नु इच्छा छ मन छ भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ है। दमकबाट होइन बिर्तामोड हुँदै यो चारालीको बाटो घर जाँदैछौँ होइन। अनि यसो चिसो खाम भनेर चाहिँ यहाँ रोकेको छौँ। सो अब चाहिँ हामी
यस्तो हालत खराब भएछ, बाइक कुदाउनु चाहिँ गाह्रै छ साँच्चै यार।
कुदाउनेलाई भन्दा बस्नेलाई गाह्रो छ यार,
तर सिट साँच्चै डरै रहेछ क्या,
कस्तो दुखेको छ चाक।
चाक दुखेर पोलेर तनाव भयो। हाम्रो सुगर क्यान जुस 100 रुपियाँ यतिको, बाफरे बिजनेस त यो हो नि त यार। एउटा ठ्याक्क गाडा जस्तै लियो, यसलाई कति पर्छ नि होइन।
धेरै पुदिना हाल्दैछ,
धेरै पुदिना भएछ, म खानु सबै। अब धेरै पुदिना भयो भने चाहिँ ऊ खाँदैन क्या कोही कोही बेला, अनि त्यसपछि कोही बेला चाहिँ खान्छ कोही बेला चाहिँ खाँदैन,
प्राय मन पर्दैन
प्रायः मन पर्दैन उसलाई चाहिँ पुदिना त्यति मन पर्दैन नि त, त्यही भएर ऊ त्यति खाँदैन।
यसमा त्यो अचारमा मिठो हाल्दा।
अचारमा त दामी भइहाल्छ, अचार त अचार भइहाल्यो नि, सुगर क्यान जुसमा त्यति मन पराउँदैन उसले। जे होस् गर्मीको बेलामा यो खानु चाहिँ एकदम रमाइलो नै हुन्छ। अनि लगभग लगभग 1-1.5 वर्षपछि बाइक कुदाउँदाखेरिको एक्सपिरियन्स चाहिँ घुँडा साह्रो, पहिला पनि घुँडा दुखिरहेको हो, अब विदेशमा पनि त्यही भएर फर्केर आएको। अहिले चाहिँ पुरा दुख्ने क्या यो घुँडामा खुम्चेर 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 भएन। पुदिना अलिक धेरै भएछ तर जे होस् ठिकै छ। त्यही हो, अब यतिको सय। हामी चाहिँ घर आइसकिसक्यौँ। अनि त्यसपछि आएर लुगासुगा फेरेर यस्तो गर्मी छ, यस्तो गर्मी छ नि, आमामा भन्नै सकिँदैन तपाईँहरूलाई, म भन्नै के गर्ने, एक्सप्लेन गर्नै सक्दिनँ कि त्यति गर्मी छ भनेर। सो अब चाहिँ म सुजु सुतिरहेको छु, सुजु एकदम टाउको दुखोहरू भन्दैछ, अमिलो पिरो खानु मन लागेको छ भन्दै थियो, टाउको दुखो अरे एकदम। अनि त्यसपछि ऊ चाहिँ एकछिन सुतिरहेको छ, एकछिन सुतेर सायद एकछिन चटपटे खानु जान्छ होला चोकतिर। सो म चाहिँ अब एकछिन मेरो अघि हाम्रो नयाँ बाइक धुनुपर्ने छ, एकदम वास मजाले खतरावाला वास हान्नुपर्ने छ। हाम्रो दोस्त चाहिँ गर्मी भएर एकदम भित्र दुईवटा दुईवटा फ्यान चलाएर चलाएर बसिरहेको छ। अहिले भर्खरसम्म बाहिर यहाँनिर उता हाम्रो भुन्डी भएकोदेखि अलिक पल्लोपट्टि बाँधिदिएको थिएँ, आमा गर्मी भएछ एकदम। अनि त्यसपछि फेरि भित्र गएर बसिरहेको छु। सो यो चाहिँ मेरो बाइक हो, 10 लटको हो मेरो बाइक। सबै ठिकै छ लगभग लगभग, यतिको बाइक नयाँ छ। अब यतिमा किनेँ भनेर चाहिँ म सायद तपाईँहरूलाई भन्दिनँ होला होइन, किनभने अलिक गाह्रो गाह्रै हुन्छ, अब किन पैसा खोलाउने भन्ने कुरो। जे होस् मैले खोजेअनुसारको बाइक पाएँ, यति चाहिँ म खुसी छु। अब यसलाई एकछिनबाट एकदम नुहाइ धुवाइ बनाएर एकदम सफा सफा बनाएर मजाले राख्नुपर्नेछ। अनि त्यसपछि अलिअलि यताउता बिग्रेको छ त्यसलाई बनाउनु पर्नेछ। त्यति भएपछि मेरो जिन्दगी लगभग लगभग अलिक वर्ष चल्छ यो बाइकले।